गर्छु आफूलाई माया त्योभन्दा धेरै तिमी मलाई गर्छौ।
त्योभन्दा धेरै तिमी मलाई गर्छौ।
एकातिर दुनियाँ सारा अर्कोतिर तिमीलाई राखे, मलाई तिमी मन पर्छौ थाहा छैन र के म तिम्रो होइन र।
आज यस्तै भएको छ हाम्रो यस धरतीमा। आज स्वर्गीय श्रीकृष्ण श्रेष्ठ हामीदेखि धेरै टाढा जानु गइसक्नु भएको छ। हामी त मान्छे हौँ, मान्छे मात्र नभएर जनावर, पशु पक्षी, बोट बिरुवाहरू कोही पनि मर्न चाहँदैन, तर समय आउँछ टपक्क टिपेर लान्छ। आज हेर्नुहोस्, यहाँहरू जस्ता हजारौँ शुभचिन्तकहरूको माया, यहाँहरू जस्तो हजारौँ नेपालीहरूको माया, घर परिवारको माया, स्वयं मृतक स्वर्गीय श्रीकृष्णको पनि नचाहँदा नचाहँदै पनि उहाँ निधन हुनुभएको छ। यो त संसारको रीत अनि प्रकृतिको नियम नै हो। त्यसैले म यहाँहरू समक्ष मर्ने चाहना कसलाई पो हुन्छ र, होइन त? त्यसै सन्दर्भमा एउटा क्लिप आरती खड्का बहिनीज्यूलाई पनि। त्यस्तै गरी सायद मलाई लाग्छ हामी यस विश्वमा हामी रहने होइन, हाम्रो बाध्यता नेपालमा राम्रो जागिरको अवस्था नभएर हामी जस्तै विभिन्न देशहरूमा नेपाली कामदारहरू छौँ र हरेक मिस्टर केशव कार्कीज्यूलाई पनि यहाँ निम्त्याउँदै र हरेक हुन्डीहरूदेखि लिएर परशु निरौलादेखि लिएर तेन्जिङ शेर्पासम्म हरेक मेरो साथीहरूदेखि लिएर हरेक यहाँ उपस्थित भएका सम्पूर्ण दाई दिदी बहिनी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद, किनकि यहाँहरूले यस दुःखद घडीमा एकदमै ठुलो सहयोग गर्नुभएको छ। यस्तै सहयोग यहाँहरूको जारी रहोस् भन्दै अब हामीले श्रद्धाञ्जली कार्यक्रम सबैभन्दा पहिला यहाँ सरहरू, म्यामहरू र स्वयं नायिका श्वेता खड्काको दिदी र बहिनी उहाँहरूबाट दीप प्रज्वलन गरी श्रद्धाञ्जली कार्यक्रम कृपया।
विभिन्न कामका बावजुद, काम र व्यस्तताका बावजुद पनि यस हाम्रो दुःखद घडीमा तपाईँहरूले मेरो बहिनीलाई आफ्नै बहिनी सम्झेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विपिनजी, उपस्थित यस श्रद्धाञ्जली सभामा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू र मेरो राजदूतावासका कलिगहरू, वास्तवमा विपिनजीले भन्नुभयो जस्तै आज हामी एउटा भावुक क्षणमा यहाँ भेला भएका छौँ र यो कार्यक्रम अरू कार्यक्रमभन्दा फरक छ। अरू कार्यक्रममा हामी बेग्लै प्रयोजनको लागि भेला हुन्थ्यौँ भएका थियौँ भने आज हाम्रो एउटा नेपाल कला क्षेत्रको एउटा उज्जवल नक्षत्र स्वर्गीय श्रीकृष्ण श्रेष्ठलाई हामी सम्झिनको लागि, श्रद्धाञ्जली अर्पण गर्नको लागि हामी यहाँ भेला भएको छौँ। स्वर्गीय श्रीकृष्ण श्रेष्ठ नेपालको कला क्षेत्रको एउटा उज्यालो नक्षत्र हुनुहुन्थ्यो। यहाँहरू सबैलाई थाहा छ, उहाँ राम्रो कलाकार हुनुहुन्थ्यो। उहाँलाई हामी व्यक्तिगत रूपमा पनि राम्ररी चिन्थ्यौँ, म व्यक्तिगत रूपमा पनि राम्ररी चिन्थेँ। 2005 साल, आज 2014 साल हो अहिले, 2005 साल 6 सालतिर म जर्मनीमा हुँदाखेरि जर्मनीमा एउटा नेपालको एक्सपो, हनोभर एक्सपोको आयोजना भएको थियो। त्यो एक्सपोमा बडो राम्रो नेपालको स्वयम्भूको र पशुपतिनाथको संयुक्त मूर्तिलाई नेपाली कलाकारहरूले संयुक्त मन्दिरलाई संयुक्त रूपमा बनाएर हनोभरमा त्यो एक्सपोजिसन गरिएको थियो, एक्सपो गरिएको थियो। त्यो एक्सपोलाई पुरस्कृत पनि भएको थियो त्यो एक्सपो, र राम्रो एक्सपोको रूपमा त्यो एक्सपो चिनिन्थ्यो। र त्यो एक्सपो त्यहाँ सकिएपछि एकजना जर्मन नागरिकले रेगेन्सबर्ग भन्ने जर्मनीको सहरमा त्यो हाम्रो एक्सपोमा प्रदर्शन गरिएको पशुपतिनाथ कम अनि स्वयम्भूनाथको संयुक्त मन्दिरलाई रेगेन्सबर्गमा ल्याएर स्थापना गर्नुभएको थियो र त्यहाँ वर्षेनी हामी कार्यक्रम गर्थ्यौँ समरमा। त्यो समरमा कार्यक्रम गर्दा श्रीकृष्णजी र श्वेताजी पनि आउनुभएको थियो र हामी पनि त्यहाँ गएको थियौँ। लगभग उहाँहरू 2-3 महिना बस्नुभयो त्यहाँ। 2-3 महिनै कार्यक्रमहरू भयो। नेपाली कलाकृतिहरू झल्किने कुराहरू, नेपाली डान्सहरू, नेपाली सांस्कृतिक कार्यक्रमहरू त्यहाँ भएका थिए। त्यस बेलादेखि हामी श्रीकृष्णजीलाई राम्ररी चिन्दथ्यौँ र श्रीकृष्णजीको निधनले हामी व्यक्तिगत रूपमा पनि बडो भावविभोर भएका छौँ, बडो दुखित छौँ। तर अब यो संसारको नियम हो, मान्छेले एकचोटि आएपछि जानुपर्छ। तर यो गएपछि धेरै छिटो भयो।
श्रीकृष्णजीको लामो समयसम्म नेपाली कला क्षेत्रलाई उहाँले ठुलो योगदान दिन सक्नुहुन्थ्यो। उहाँबाट धेरै कुराहरू अपेक्षा गर्न सकिने ठाउँहरू थिए। त्यो उहाँ कति पपुलर र कति मिलनसार हुनुहुन्थ्यो भन्ने कुरा त श्रीकृष्णजीको वास्तवमा अन्तिम श्रद्धाञ्जली दिनको लागि काठमाडौँमा भएको यहाँहरूले भिडियो पनि हेर्नुभयो, त्यसबाट पनि थाहा पाउनुभयो। नेपाल सरकारले श्रीकृष्णजीलाई राष्ट्रिय सम्मान दिएको थियो, त्यो पनि यहाँहरूलाई अवगत छ। आज हामी यहाँ इजरायलमा श्रीकृष्णजीको परिवारको श्वेताजीको दिदी तथा बहिनीहरूले यो कार्यक्रम आयोजना गरेर श्रीकृष्णजीलाई फेरि सम्झिनको लागि हामीलाई एउटा अवसर जुटाइदिनु भयो। यसको लागि यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी आफ्नो देशको प्रिय कलाकारको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्नको लागि यहाँहरू सम्पूर्ण नेपालीहरू पनि यहाँ उपस्थित हुनुभयो, यहाँहरूको लागि पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा कलाकारहरूको कृति भनेको उनीहरूको सिर्जना हो। श्रीकृष्णजीले बनाउनु भएको अन्तिम फिल्म हो क्या यो कोहिनुर भन्ने फिल्म आज हामी हेर्न जाँदैछौँ। यो हेर्नु पनि उहाँलाई श्रद्धाञ्जली हुन्छ र उहाँ जस्तो कलाकारलाई यसरी सम्झेर उहाँको स्मारक बनाउने जुन प्रयास उहाँको परिवारले, श्वेताजीको दिदी तथा बहिनीहरूले गर्नुभयो, यहाँ सम्पूर्ण नेपालीको सहयोग प्राप्त भयो। यसको लागि यहाँहरूलाई म धन्यवाद दिँदै एकचोटि श्रीकृष्णजीलाई फेरि स्मरण गर्दै उहाँ जस्तो कलाकारहरूको हामीले सम्मान र आदर गरेर जुन यहाँहरू आउनुभयो त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र श्रीकृष्णजीलाई पुनः एकचोटि मेरो आफ्नो पनि पर्सनल मित्र पनि र नेपालको कला क्षेत्रको एउटा उज्यालो नक्षत्र श्रीकृष्णजीको यस निधनले नेपालले कला क्षेत्रमा एउटा अपूरणीय क्षति भएको छ नेपालीहरूको लागि र नेपालले एउटा सच्चा सपुत नेपाली छोरा एउटा गुमाएको छ। उहाँ श्रीकृष्णजीको हेर्नुहोस्, कलाकारहरू सबै हुन्छन्। श्रीकृष्णजीको एउटा व्यक्तिगत कुरा पनि म भन्न चाहन्छु। उहाँ वास्तवमा कलाकार पनि र ज्यादै एउटा शिष्ट र असल मान्छे पनि हुनुहुन्थ्यो। मान्छे ठुलो मान्छेहरू धेरै हुन सक्लान्, तर असल मान्छे हुनको लागि थोरै मान्छे मात्रै असल हुन्छन्। उहाँ व्यक्तिगत रूपमा पनि अब कहिलेकाहीँ हामीले ठुलो मान्छे भनिएको मान्छे केही समयको लागि मात्रै ठुलो मान्छे हुन्छ, तर असल मान्छेहरू सधैँ असल भइरहन्छन् र सधैँ सम्झिरहन्छन्। र श्रीकृष्णजी सधैँ सम्झिरहनु पर्ने एउटा असल मान्छे हुनुहुन्थ्यो। उहाँसँग तपाईँहरूले धेरैले सङ्गत गर्नु पनि भयो होला। मैले सङ्गत गरेको आधारमा के भन्न सक्छु भने उहाँ एउटा व्यक्तिगत रूपमा पनि अति शिष्ट, अति सौम्य, अति भद्र, अति विनयी, अति मृदुभाषी व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तो असल व्यक्तिलाई हामीले गुमाउनु पर्दा निश्चय नै हामीलाई ज्यादै दुःख लागेको छ। उहाँको परिवारहरू ज्यादै भावविभोर हुनुभएको छ। यस अवसरमा उहाँप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दै, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म मेरो परिवार र सम्पूर्ण राजदूतावास परिवार, मेरा कलिगहरूको तर्फबाट, उहाँहरूको परिवारको तर्फबाट, सम्पूर्ण नेपालीहरूको तर्फबाट म भाव विभोर भएर यस बेला श्रद्धाञ्जली अर्पण गर्दै उहाँको शोक सन्तप्त परिवारमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। श्रीकृष्णजीको आत्माले चिर शान्ति पाओस्।
सधैँ भनेको तेरो लागि आमाभन्दा रक्सी प्यारो होइन?
जति कराए पनि यसले ज्यान सुन्ने होइन, कहिले सुन्दैन यसले। काम गरेको 6-6 महिना भइसक्यो, एक पैसा देखाएको होइन। रक्सी धर्न बाहेक माथो मारेर ल्याएको छैन यसले।
माफो किन मार्नु पर्यो बाबा? छ नि पैसा मसँग। ल अरू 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 बोले। ए ए ए
ए, यत्रो पैसा कहाँबाट ल्याइस् तैँले?
मैले मेहनतले कमाएको नि आमा, चोरेर ठगेर ल्याएको छैन क्यारे।
तैँले हामीलाई सिकाउनु पर्दैन। नढाँटिकन भन, यो पैसा कहाँबाट आयो?
कति।
ठिकै छ। ल, तपाईँलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ होइन,
चलनस्वरमा बोलिदिनु, चलनस्वरमा बोलिदिनु होला।
एकदम राम्रो लाग्यो होइन, एकदम राम्रो लाग्यो फिल्म। अब यसको बारेमा के भन्नु, अब नेपालको चाहिँ अहिलेको चाहिँ यो दशककै भनौँ होइन, अब शताब्दीकै भनौँ, एकदमै राम्रो फिल्म हो। हामीले एकदम राम्रोसँग एक्सेप्ट गर्यौँ, एकदम राम्रो लाग्यो होइन। एउटा सबैले भन्ने गर्थ्यो, एउटा पहिलादेखि नै प्रोमोदेखि नै हेरेको नारी प्रधान चलचित्र भनेर होइन, खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
अनि तपाईँ श्रीकृष्ण श्रेष्ठलाई कसरी सम्झिन चाहनुहुन्छ?
अब उहाँ एउटा हाम्रो नेपाली चलचित्र क्षेत्रको चाहिँ एउटा महानायक हुनुहुन्छ होइन। उहाँलाई चाहिँ हामी एकदम हृदयदेखि नै सधैँ उहाँको स्थानमा चाहिँ, महानायकको स्थानमा चाहिँ हामी श्रीकृष्ण श्रेष्ठलाई पनि राख्न चाहन्छौँ जहिले पनि।
धन्यवाद। तपाईँको नाम भनिदिनु होला।
मेरो नाम तेन्जिङ शेर्पा है।
तपाईँलाई फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो तपाईँलाई?
हो। अनि श्रीकृष्ण श्रेष्ठलाई कसरी सम्झिन चाहनुहुन्छ?
धन्यवाद।
एउटा राम्रो कलाकार
सार्वजनिक भयो र
एकछिन, यहाँ भिडियो
अनि तपाईँले फिल्म कसरी
एकछिन, तपाईँलाई फिल्म कस्तो, यहाँ तपाईँलाई फिल्म कस्तो लाग्यो?
मलाई फिल्म एकदमै राम्रो लाग्यो।
अनि तपाईँले यो श्रीकृष्ण श्रेष्ठ श्वेता खड्कालाई कुन आधारमा कसरी चाहिँ तपाईँले यो सम्झना गर्न सक्नुहुन्छ अहिले यतिखेरको लागि?
एउटा नेपाल देशलाई जनतालाई चेतनामूलक सन्देश दिएको फिल्म छ होइन।
हजुर।
अब हिजो आज देशलाई बिगारिरहेको जनता पुलिसहरूलाई कसरी दण्ड दिनुपर्छ भनेर एउटा राम्रो सन्देशमूलक फिल्म दिएको छ, राम्रो।
अनि तपाईँले श्रीकृष्ण श्रेष्ठलाई यो
अनि हजुर सन्जय, यता खिच्नु। अनि तपाईँलाई फिल्म कस्तो लाग्यो?
यहाँ यता हेरेर
फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो।
विभिन्न कृतिहरूको त्यो भिडियो चलाउन
अनि श्रीकृष्ण श्रेष्ठलाई कसरी सम्झिन चाहनुहुन्छ? श्रीकृष्ण श्रेष्ठलाई कसरी सम्झिन चाहनुहुन्छ?
जनताको लागि र उसले चाहिँ सबै अब सबै चाहिँ
एउटा महान कलाकार गुमायो।
आफ्नो जनताको लागि चाहिँ उसले सबै कुरा गर्यो, नारीको लागि हात उठाउनु भएको छ, त्यसको लागि
फिल्मको बारेमा अब उहाँको श्रद्धाञ्जलीको बारेमा त अघि मैले भनिहालेँ। यो फिल्म पनि ज्यादै राम्रो बनाएको रहेछ। फेरि अहिले समसामयिक कुरालाई समेटेर मानिसहरूमा चेतना जगाउने हिसाबले पनि बनाएको रहेछ। फिल्म पनि धेरै राम्रो लाग्यो, अविस्मरणीय लाग्यो। तर अविस्मरणीय लाग्यो, एकदम राम्रो बनाएको रहेछ। फिल्मको कथावस्तु पनि राम्रो छ, कलाकारहरूले पनि राम्रो अभिनय गर्नुभएको छ। फिल्म पनि प्रेरणादायी।
धन्यवाद।
Thank you.
राम्रो लाग्यो तपाईँलाई? नमस्कार। अनि कस्तो लाग्यो हजुरलाई फिल्म? राम्रो लाग्यो। अनि हाम्रो स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठलाई केही भन्न चाहनुहुन्छ कि?
होइन, अब उहाँ हामी माझमा हुनुहुन्न, तर उहाँको यो एउटा फिल्म, उहाँको कलाकारिता भनेको उहाँको सिर्जना हो। उहाँले हामीहरू माझ छोड्नु भएको एउटा सन्तानको रूप हो। सायद यसै फिल्मलाई चाहिँ एउटा आधार मानेर आगामी दिनहरूमा नेपालका कलाकारहरूले पनि विषयवस्तुलाई उत्कृष्ट रूपमा चयन गरेर दर्शक माझमा अति नै प्रिय हुने फिल्महरू बनाउन सक्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र सम्भवतः चेलीबेटीहरूको विषयलाई समेट्नु यो फिल्मको प्रमुखता हो भने हाम्रो देशको राजनीतिक गतिविधिहरूलाई व्यङ्ग्य प्रहार गर्ने अर्को विषयवस्तु पनि हामीलाई उत्कृष्ट लाग्यो। आशा छ अब उहाँको धर्मपत्नी श्वेताजीले पनि यो फिल्मलाई चाहिँ एउटा आफ्नो उहाँहरूको एउटा आफ्नो सन्तानको रूपमा लिएर चाहिँ यसलाई चाहिँ प्रेरणाको रूपमा लिएर अगाडि भविष्यमा बढ्नुहुन्छ। उहाँलाई हामी आगामी जीवनको लागि शुभकामना भन्न चाहन्छौँ।
अनि कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। अनि श्रीकृष्ण श्रेष्ठलाई के भन्न चाहनुहुन्छ? स्वर्गीय
हेरियो राम्रोसँग
धन्यवाद।
हो
हस्, फिल्म कस्तो लाग्यो तपाईँलाई?
उहाँले।
स्वर्गीय श्रीकृष्ण श्रेष्ठको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर,
त्यस उहाँको अन्तिम इच्छा चाहिँ हामीले हेरिदिनु पुरा गरिदिनु थियो। मतलब सिटी नभए नि हामी उभिएर हेर्नेमा थियौँ, किनकि अब उहाँको एकदम अन्तिम इच्छा नै हामीले पुरा गरिदिनु थियो क्या, उहाँको आत्माले शान्ति पाओस् होइन। अरू त के भन्नु।
हवस्, ल धन्यवाद।
हजुरलाई धेरै धन्यवाद, नमस्कार।
कस्तो लाग्यो दिदी तपाईँलाई?
असाध्यै मन पर्यो।
नमस्ते नमस्ते।
सिद्धियो अब दाइ, सिद्धियो। यहाँ यहाँ यही यसलाई सोध न लास्टमा। हेलो नमस्ते, तपाईँलाई यो कस्तो लाग्यो होला? यो अन्तिम श्रीकृष्ण श्रेष्ठको अन्तिम फिल्म हो होइन?
मुभी राम्रै हो, विषयवस्तु पनि राम्रै चयन गरेको हो।
हजुर,
मुभीमा कहीँ पनि त्यस्तो बोर फिल हुनु पर्दैन, समग्रमा भन्दा फिल्म राम्रो हो।
अनि तपाईँलाई कसरी लिनुहुन्छ यो श्रीकृष्ण श्रेष्ठको अन्तिम फिल्म, अथवा भनौँ न यो श्रीकृष्णलाई श्रद्धाञ्जली दियौँ हामीले, त्यो अनुसारलाई कसरी तपाईँले महसुस गर्नुभयो यो फिल्मलाई, कस्तो लाग्यो अब तपाईँको जीवनमा?
अब यो श्रद्धाञ्जलीको कुरा भन्दा पनि मुभीको कुरा नै आयो होइन। उहाँको अन्तिम फिल्म पनि हो, सबैलाई माया मोहको साथ हेरे। अब त्यसको कथावस्तु पनि राम्रै छ। एउटा चाहिँ नेपाली महिलाहरूलाई चाहिँ मुम्बईमा लगेर बेच्ने जुन प्रवृत्तिको रोकथाम कसरी गर्ने र यसमा कसको के कसो मिल्ने त्यो बारेमा देखाएको मुभी छ।
हजुर,
मुभीको सम्पूर्ण कुराहरू राम्रो छ।
अनि हाम्रो स्वर्गीय नायक श्रीकृष्णको बारेमा के भन्न चाहनुहुन्छ?
अब नेपाली फिल्म क्षेत्रको एउटा राम्रो कलाकार हुनुहुन्थ्यो, एउटा महानायक पनि हुनुहुन्थ्यो। उहाँको चाहिँ अभिनय एकदम राम्रो थियो र यो फिल्ममा पनि देख्न पाइयो। अन्तिम फिल्म राम्रैसँग चाहिँ उहाँले खेल्नु भएको रहेछ, राम्रो पनि प्रयोग गर्नुभएको रहेछ। फिल्म समग्रमा राम्रो छ।
हस् हस्।
धन्यवाद।